कलाकारको अर्को कला, कलाकारको अर्को कला।
भाउजूलाई त अस्ति निकै कराउनु भयो के हो दा?
कराएँ नि। अब तेरो पो बुढी छैन, अब भएकोलाई त अलिक याद गर्नु पर्यो नि। त्यति भएको बुढी पनि जितेलाई लगिदियो भने फेरि म त सोमबाटै हुन्छु त।
मेरो पनि त्यस्तो याद नगर होला हौ दा, छोडेर गएको।
हौ, त्यसरी देखिस्, याद गर्नुपर्छ, तेरो जस्तो हुन्छ।
फेरि तपाईँको भाउजू त माइली भाउजू कम त राम्री छैन।
ए, तँलाई पनि राम्रै लाग्छ है कि तँ पनि भाउजूलाई?
होइन हौ दा, त्यस्तो त नसोच्नु हौ, पाप लाग्छ हौ।
तँ पनि घरि चेप्ला, घरि बोतल, घरि पुरानो खाता किताब भन्दै एकोहोरो आउँदैछस् बा।
होइन हौ दा, त्यो त मेरो कामै हो नि त हौ। त्यो गरेन भने त घरको चुल्हा जल्दैन फेरि।
अँ, ठिकै हो। रेला गरेको हौ कन्ठे तँलाई। तर आज मैले नि बाउलाई पठाएको छु जिते भएकोमा कुरा बुझ्नु कि।
हजुर।
बुझेर आऊ है, जिते र माइलीको के चल्दैछ भनेर कि, आज बुझ्छ। ल, म लागेँ यताबाट कि, भरे भोलि बात मारौँ ल।
हुन्छ। यिनले त रेला रेला भन्दा दुईपल्ट भइसक्यो त माइली भाउजूलाई मनपर्छ भनेको। खै यिनको पनि।
सन्तेको यस्तो सोचले हो भने त मलाई पनि गरी खानु नलाउने रहेछ नि।
तिमी चिन्ता नगर न जिते भाइ, तिमी आफ्नो काम चाहिँ गर्नु नछोड, बुझ्यौ?
आफ्नो काम किन छोड्नु? सबै सन्ते जस्तो कहाँ हुन्छ र?
बरु एउटा काम चाहिँ गर, एउटा राम्रो केटी हेरेर बिहे गर, तिमीलाई पनि ढुक्क, सन्तेलाई पनि ढुक्क।
अन्त म पनि सन्तेले जस्तो आँखा लाउँदै बसिरहनु?
अँ, त्यो पनि कुरा त ठिकै हो। राम्रो गरेछौ बिहे नगरेर। बा तिमी पनि सन्तेभन्दा बेसी आँखा लाउने हुन्थ्यौ। नगर, नगर।
तर लगन हो काका, भन्नु सक्दैन, कोही बेला जुरी पो हाल्छ।
होइन, होइन, नगर, नगर। बरु सक्छौ भने मलाई पो एउटा हेरिदेऊ न। भन्नु पनि भएन बुढेसकालमा।
भन्नुहोस् है, म त फेरि।
होइन हौ जिते भाइ, रेला गरेको पो त, कहाँ हौ यो बुढेसकालमा। जाउँ, जाउँ जिते भाइ।
जाउँ।
के सोच्दैछस् माइली? अब यो घरमा यत्रो पिर सहेर कति दिन बस्छस्? जुन मान्छे तेरो आफ्नो थियो, तँदेखि टाढो भइसक्यो त। अब तैँले पकाएको हरेक चिजहरू उसलाई मन पर्नु छोडिसक्यो। कसरी सहन्छस् यत्रो पीडाहरू? कि तेरो आफ्नो छैन र? तेरो माइतीहरू छैन र? अब तँ यो घरदेखि निस्कि माइली, जा माइली, जा, आफ्नो माइती घर जा।
एक्सक्युज मी भाइ।
हजुर।
यहाँ गौतम दाजुको घर कता पर्छ हौ?
को गौतम दाजु?
विदेशबाट भर्खर आएको छ नि, ब्रिटिस जस्तो देख्छ नि।
ए, गौतम दा भन्नुभएको?
अँ।
उहाँ त डाँडा गाउँको पो त। यो त हलदर गाउँ पर्यो।
हलदर? हलदर गाउँ पनि हुन्छ? कसले राख्यो हलदर?
डिके हलदारको नाममा राखेको यो गाउँको नाम हलदर।
ए, अस्ति मैले भेटेको थिएँ गौतम दाजुसँग माथि। उहाँको घर चाहिँ कहाँ पर्छ हौ?
यो तेर्सोतिर गएर उकालो जानुहोस् न, भेटिहाल्नुहुन्छ।
हुन्छ भाइ, धन्यवाद। अरे दाजु, गौतम दाजुको घर कहाँ पर्छ हौ?
अलिकति माथि पर्छ।
ए, तपाईँको नाम चाहिँ?
भानुभक्त पर्यो।
धन्यवाद।
ओके।
भेटौँ। बहिनी, डिके हलदारको घर कता होला?
यही बाटो जानुहोस् न।
अरे, कोही पनि छैन, कता जानुभएछ? माइली बहिनी पनि छैन, सन्ते भाइ पनि छैन। अरे डिके दाजु, कता जानुभएको थियो? कम्ती खोजिसकिनँ त मैले।
ए हो गौतम भाइ, निकै खोज्नुभयो मलाई।
निकै खोजेँ, तपाईँ घरसम्म गएको थिएँ, तपाईँ घर पनि बन्द थियो।
एउटा काम थियो र त्यहाँ मासतिर गएको थिएँ हौ। जाउँ न त गफ गर्दै अब।
जाउँ दाजु, यसो तपाईँसँग बात मारौँ भनेर आएको त घरमा कोही पनि रहेन रहेछ।
ए हो, घरमै जानुभएको थियो?
हजुर दाजु।
कतै गएको थियो होला बुहारी, कि बारीतिर पो काम गर्दै थियो कि?
हुनसक्छ दाजु, घरमा बोरिङ भएर तपाईँलाई पनि भेटेर जिते भाइकोमा गएर यसो सामानको पनि अर्डर दिइराखौँ भनेर आएको त जिते भाइ पनि घरमै रहेन रहेछ दाजु।
ए जिते भाइ त अहिले मसँगै थियो नि, भर्खर त छुटेको मसँग।
ए हो र दाजु?
हो त।
आमा, बाजे।
अँ कुशल।
पापा, कहाँ हुनुहुन्छ तपाईँ? अनि घरमा त आमा पनि हुनुहुँदैन, बाजे पनि हुनुहुँदैन त।
हँ? कोही छैन? आमा पनि छैन? ल तँ बस्दै गर, म बाउलाई कल गर्छु। ल म आउँदैछु, बस्दै गर।
भाइको चाहिँ के थियो बनाउनु पर्ने?
दिवान र टेबल थियो दाजु। मलाई खोज्दै यो मान्छे यहाँसम्म आइपुगेछ, वाक्कै बनाइसक्यो।
को पो भाइ यो बोलाउने मान्छे त?
अस्ति दोकानमा क्या त तपाईँ र म हुँदाखेरि झ्याप बाहिर यस्तो किनी माग्ने।
ए त्यो छोटकरीमा डिपी भन्ने भाइ?
हो हजुर, त्यही मान्छे। अस्ति त मलाई खत्तम पारेछ नि दाजु।
किन भाइ?
मरले खानुसम्म खाएछ, घरमा धरी लगेर गएछ नि।
ए हो र?
हो नि।
अन्त कस्तो पूजाको प्रसाद जस्तो घरमा पनि लगेको मराले।
साँच्ची नै हो त है दाजु।
आमा गौतम दाजु, तपाईँलाई त कम्ता खोजिसकिनँ त मैले।
तिमीले त मलाई हिजोदेखि खोजेको होला है।
अन्त तपाईँ टोइलेट गएकोदेखि त आउनै भएको छैन अन्त। ए हलदार साहब नमस्ते।
नमस्कार नमस्कार।
आज फेरि डबल धमाका हुने रहेछ।
होइन, जाउँ जाउँ, परैतिर गएर खाउँला नि बरु। गाउँमा त राम्रो पाउँदैन नि भाइ, उताको जस्तो कहाँ राम्रो पाउँछ र।
मलाई त लोकल सोकल सब चलिहाल्छ नि।
होइन भाइ त डस्टबिन नै हो कि क्या हौ?
आमामा सर, त्यति साह्रो नभन्नुहोस् न।
होइन हौ भाइ, नरिसाउ न, रेला गरेको पो त।
कसको?
अँ भन् सन्ते।
एकछिन सुनौ न।
ए ल ल ल ल ल हुन्छ भाइ, मेरो घरमा अर्जेन्ट काम परेछ कि म चाहिँ लागेँ, तपाईँहरू जानुहोस् ल। ल ल।
हुन्छ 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 दाजु, हुन्छ।
खोइ हलदार साहबलाई ठुङ भनेको खोइ गइहाल्यो त।
होइन, केही पर्यो होला नि भाइ घरमा, पछि खाउँ न, पछि भइहाल्छ नि।
त्यत्तिकै हुने रहेछ अब।
के भयो, किन बोलाएको?
बाजे, आमा।
के भयो आमा?
खै कहाँ जानुभयो भयो?
कतै यताउति गयो होला हौ।
देख्यौ बाउ, मैले त्यसै कहाँ शङ्का गरेको र, आखिरमा जितेले लगी छोडेछ माइलीलाई। मैले त्यसै डाउट गरेको कहाँ हो र।
होइन होला, यताउति गयो होला, कल गर्न। जिते त अहिले मसँगै थियो, कहाँ लान्छ जितेले?
फोनहरू सब अफ छ, अघि ट्राई गरेको मैले, फोन अफ राखेर खै।
कहाँ छ फोन चाहिँ?
खै कता छ हेर्दा नि।
बाजे, चिठी रहेछ यहाँ, पढ्नुहोस् त।
बाबा, सादर प्रणाम। मलाई माफ गरिदिनु होला। तपाईँले मलाई धेरै सम्झाउनुभयो घर छोडेर नजानु भनेर, तर म सकिनँ बाबा। कुशलको बाबाले बुझ्छ होला भनेर धैर्य गरेँ, तर ऊ त झन् मसँग बोल्नै छोड्यो। म त्यस्तो पीडा सहँदै बस्नु सकिनँ। मलाई घर छोडेर जानु त पटक्क मन थिएन, तर परिस्थितिले यस्तो बनायो। बाबा, यो कुरो कुशलको बाबालाई राम्ररी सम्झाइदिनुहोस्। र अर्को कुरा बाबा, जुन कुराले म धेरै लज्जित छु, त्यो के भने मैले हजुरलाई धेरै नराम्रो व्यवहार गरेँ। तपाईँले मलाई धेरै विश्वास गर्नुभएको थियो, तर मैले त्यो विश्वासलाई बुझ्न सकिनँ बाबा। मलाई तपाईँले बुहारी होइन छोरीको दर्जामा राख्नुभएको थियो, तर म भने छोरी बन्ने लायक थिइनँ रहेछु बाबा। अनि बाबा, मैले तपाईँको पैसा ब्याङ्कबाट सबै निकालिदिएको थिएँ, तर मैले त्यो पैसा भित्र दराजमा छोडिदिएको छु। हजुरको ब्याङ्क खातामा लगेर हाल्नुहोला। तपाईँमाथि गरेको दुर्व्यवहार देख्दा देख्दै पनि तपाईँले मलाई कहिल्यै नराम्रो सोच्नु भएन, गाली गर्नु भएन। त्यसको लागि म धेरै लज्जित छु। मलाई बुहारी होइन, आफ्नो छोरी सम्झेर माफ गरिदिनु होला बाबा। तपाईँको बुहारी